नमस्कार भाइ बहिनीहरू, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरूलाई कक्षा 4 को नेपाली विषय पढाउन गइरहेको छु र आज चाहिँ हामी यो पाठ 11 आमा भन्ने कविता पढ्न गइरहेका छौँ। अब आमालाई त तपाईँ चिन्नुहुन्छ नै, आमाको महिमा धेरै छ। हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, कति धेरै प्रेम गर्नुभयो हैन। त्यही भएर यो कवितामा चाहिँ आमाको महिमा हामीले गाएका छौँ हैन, आमाको गुणगान हामीले गाएका छौँ। अब यो कविता लेख्ने कवि चाहिँ हाम्रो हुनुहुन्छ युग कवि सिद्धिचरण श्रेष्ठ। सिद्धिचरण श्रेष्ठले यो कविता रच्नु भएको छ है। अब यो कविता हामी वाचन गरौँ। हजुरहरू पनि म सँगसँगै यो कविता लयमा वाचन गर्नुहोला है। ल पहिला सुन्नुहोस् अनि आफै वाचन गर्नुहोस्। अब सुरु गरौँ हाम्रो कविता आमा। आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी बोट म फुल त्यसको हो दान तिम्रै जति जे छ मेरो। आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार, हरदम बहाइकन प्रेम धारा दिन्छौ मलाई कतिको सहारा। असङ्ख्य तिम्रो गुणको निमित्त केही कुरा छैन दिने मबाट, संसार यो जति सजाउने छु सपुत तिम्रो कहलाउने छु। बिग्रिरहेछ रहेको म बनाइदिन्छु, सारा रुनेलाई हँसाइदिन्छु, ज्ञानी भई नाम कमाई उच्च बन्ने छु तिम्रो म सुयोग्य पुत्र भनेर यो कविता यहाँ सिद्धिचरण श्रेष्ठले टुङ्ग्याउनु भएको छ। अब यो कविता हजुरहरूले लयबद्ध तरिकाले वाचन गर्नुहोला है त। ल अब हामी यसका अभ्यासतिर लाग्नेछौँ। अब यो कविताबाट हामीले के बुझ्यौँ त भन्दा हाम्रो आमाको महिमा अपार छ। हामीले आमाको महिमा, आमाको गुणगान जति गाए पनि सिद्धिँदैन हैन। आमा बोट हो भने हामी के हौँ? हामी फुल हौँ है। यस्ता कुराहरू हामीले यो कविताबाट सिक्यौँ र हामीले आमालाई जहिले पनि एकदम माया गर्नुपर्छ। हामीले आमाको राम्रो पुत्र हुनुपर्छ, राम्रो छोरा सुयोग्य पुत्र हुनुपर्छ। आमालाई कहिले हँसाउनुहुन्न, रुवाउनुहुन्न, आमालाई जहिले हँसाउनुपर्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ है। ल अब यसको अभ्यासतिर जाउँ। यसको अभ्यास नम्बर 1 मा यहाँ रहेको छ आमा कविता शिक्षकले गाएको सुन र साथीलाई पनि गाएर सुनाऊ भनेको छ। अब तपाईहरूले मैले गाएको सुन्नुभयो। अब यो कविता आफ्नो कक्षामा साथीहरूलाई पनि गाएर सुनाउनुहोस् है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2, तलका शब्द प्रष्टसँग उच्चारण गर भनेको छ हैन। अब गर्नुहोस्, म भन्छु, म उच्चारण गर्छु, तपाईँहरू पनि म सँगसँगै उच्चारण गर्नुहोला है। प्राण, के अरे प्राण है, हाम्रो शरीर, हाम्रो जीवन, हाम्रो प्राण भन्छौँ हामी। एकचोटि फेरि भन्नुहोस्, प्राण हैन, हो के अरे प्राण। ल अर्को शब्द छ बोट, के छ बोट, अथवा हामीलाई बोट पनि भन्छौँ तर भन्दाखेरि बोट है। ल फेरि एकचोटि भन्नुहोस् बोट। अर्को शब्दमा जाउँ, हरदम, के अरे हरदम, के दम हरदम, फेरि भन्नुहोस् हरदम। हो ठिक छ है भाइ बहिनीहरू। प्रेमधारा, के हो अरे प्रेमधारा, फेरि भन्नुहोस् प्रेमधारा, के धारा प्रेमधारा, गुड। अर्को शब्दमा जाउँ, असङ्ख्य, के अरे? असङ्ख्य। के सङ्ख्य? असङ्ख्य है, असङ्ख्य। ल, अर्कोमा जाउँ, गुण। के अरे? गुण है। फेरि भन्नुहोस् एकचोटि, गुण। ल, अर्को शब्दमा जाउँ, ज्ञानी। कसरी भन्ने अरे हामीले, कसरी उच्चारण गर्ने? ज्ञानी। फेरि भन्नुहोस्, के नि? ज्ञानी है, ज्ञानी। ल, अब हाम्रो अन्तिम शब्द छ यहाँ पुत्र। पुत्र भनेको छोरा हैन। ल भन्नुहोस् पुत्र। फेरि एकचोटि भन्नुहोस् पुत्र। हो, ल ठिक छ है। अब हामी अर्को अभ्यासमा जाउँ। यो तपाईहरुले शुद्धसँग उच्चारण गर्न सिक्नुभयो। अब अर्को अभ्यासमा भनेको छ सच्याएर कापीमा सार। अब हामीले सच्याएर आफ्नो कापीमा सार्नु पर्यो है। तपाईहरुले आफ्नो कापी कलम तयार पार्नुहोस् र यो सार्नुहोस् है। म यहाँ सच्याएर लेखिदिन्छु, कसरी लेख्ने भन्ने कुरा हामी थाहा पाउनुपर्छ है हामीले। अब यहाँ तिमी भन्ने एउटा शब्द दिएको छ, यो गल्ती लेखिएको छ यहाँ। अब यसलाई सच्याएर लेख्दा कसरी हुन्छ हेर्नुहोस्, शुद्धसँग लेख्दा तिमी हो, यसरी लेख्नुपर्छ है हामीले, तिमी। ठिक छ। ल, अब अर्को शब्दमा जाऊँ, पुत्र। पुत्र हामी कसरी लेख्छौँ? यो रस्सो हुन्छ, रस्सो उकार पुत्र, तर्साउने त्र हैन, त्रिशूल त्र, पुत्र। ल, अब अर्को शब्दमा जाउँ। अर्को शब्द यहाँ के छ? प्राण भन्ने छ। तर हामीले लेख्ने बेलामा कसरी लेख्ने हो? प्राण भनेर लेख्ने हो है। प्रा अनि तीन धर्के अण, प्राण, यसरी लेख्नु पर्यो है। आफ्नो कपीमा लेख्नुहोस् है भाइ बहिनीहरू, यो शुद्धसँग लेख्नुहोस्। ल, अब यहाँ अर्को शब्द छ त्यसको हैन। त्यसको हामीले कसरी लेख्छौँ? यहाँ हेर्नुहोस्, त्यसको हो, यसरी लेख्ने हो है, त्यसको। ल, यो आदि स हुँदैन, यहाँ पुरै स हुन्छ, पातलो छ है, त्यही भएर त्यसको। तिम्रो भन्ने अर्को शब्द छ। अब तिम्रो भन्ने शब्दलाई कसरी लेख्ने? हामीले यसरी लेख्ने, हेर्नुहोस्, तिम्रो हो, यसरी लेख्नुपर्छ है, तिम्रो। ल, अब अन्तिम एउटा शब्द छ असङ्ख्य। अब असङ्ख्य कसरी लेख्ने त भन्दा अ स आदि ङ आदि ख अनि य, असङ्ख्य। ठिक छ। यहाँ माथि पनि दिएको छ हेर्नुहोस्, असङ्ख्य छ, त्यस्तै पुत्र पनि यहाँ छ है। यसरी हामीले लेख्ने है। ल ठिक छ भाइ बहिनीहरू, हाम्रो यो सच्याएर कापीमा सार भन्ने अभ्यास हामीले गरिसकेका छौँ। हजुरहरूले आफ्नो कापीमा सार्नु होला है त। अब हामी अर्को अभ्यासमा जान्छौँ। अर्को अभ्यासमा शब्दको अर्थ खोजेर जोडा मिलाऊ भनेको छ है। अब ल हामी शब्दको अर्थ जोडा मिलाउँ। यहाँ महिमा भन्ने शब्द छ। महिमा भनेको आमाको महिमा कहिले पनि गाएर सकिँदैन भनेको आमाको गुणगान भन्न खोजेको है। गुणगान अथवा आमाको महत्त्व कहिले पनि गाएर सकिन्न। त्यही भएर महिमाको अर्थ के हुने रहेछ? गुणगान है अथवा महत्त्व। ल, यो महिमाको अर्थ भयो। अब अर्को छ अपार। अपार भनेको कहिले पार लगाइ नसक्ने हैन, कहिले पनि पार लगाउन हामी सक्दैनौँ। अपार है भनेको पार पाइ नसक्नु भनेको के हो? अपार हो, पार पाइ नसक्नु है। ल, सिद्धिन्न भनेको छ। सिद्धिन्न भनेको कहिले पनि नसकिने, नसकिने हैन, सकिन्न भन्न खोजेको। सिद्धिन्न भनेको सकिन्न, सिद्धिँदैन हैन। ल, त्यसो भए यसको अर्थ के हुन्छ यहाँ? सकिन्न। ठिक छ। ल, अब यहाँ अर्को शब्द छ बार बार। बार बार भनेको बारम्बार, लगातार, पटक पटक हैन। त्यही भएर यसको अर्थ के हुने रहेछ? पटक पटक, यसरी। त्यस्तै अर्को छ यहाँ हरदम भन्ने शब्द। अब के हो हरदम भनेको भन्दाखेरि, हरदम भनेको जहिले, सधैँ, हैन? त्यही भएर यसको अर्थ के हुन्छ? सधैँ। ल, यसरी जोडा मिलाउनुहोस् है तपाईँले सधैँमा। अब अर्को शब्दमा जाउँ, सहारा। सहारा भनेको सहयोग, हैन? त्यही भएर यसको अर्थ हुन्छ सहयोग। त्यस्तै अर्को छ असङ्ख्य। असङ्ख्य भनेको गन्न नसकिने, धेरैभन्दा धेरै, हैन? अनगिन्ती। त्यही भएर यसको अर्थ यहाँ के हुन्छ? अनगिन्ती हुन्छ। ठिक छ। ल, सपुत। सपुत भनेको असल छोरा, असल छोरोलाई हामी सपुत भन्छौँ है। ल, अनि अर्को छ यहाँ सारा। सारा भनेको भयभरको सबै, हैन? टोटल भन्छौँ नि हामी। त्यही भएर यसको यहाँ के हुन्छ? सबै, यसको अर्थ भयो। अब अर्को छ यहाँ अन्तिम, सुयोग्य। सुयोग्य भनेको एकदम योग्य, गुणवान। त्यही भएर यसको अर्थ के हुन्छ? गुणवान। ठिक छ। ल, यसरी हजुरहरूले पनि शब्दको अर्थ जोडा मिलाउनुहोस् है त। जोडा मिलाएर आफ्नो कापीमा सार्नुहोस् अनि आफ्नो शिक्षकलाई देखाउनुहोला। ल, अब हामी अर्को अभ्यासमा गयौँ, अभ्यास नम्बर 5, कविताका पङ्क्ति पुरा गर भनेको छ। अब हामीले यो कविताको पङ्क्ति पुरा गर्नु पर्यो। यहाँ हेर्नुहोस् है, यहाँ के लेखेको छ? आमा तिमी बोट भनेर लेखेको छ, अनि अरू यहाँ खाली ठाउँ दिएको छ, हो दान तिम्रै जति जे छ मेरो भनेर भनेको छ। भनेपछि यहाँ हेर्नुहोस्, हामीले पढेका थियौँ, आमा तिमी बोट म फुल त्यसको, हो दान तिम्रै जति जे छ मेरो भनेर पढेको थियौँ हो। त्यही भएर यहाँ के हुन्छ? म फुल त्यसको, आमा तिमी बोट म फुल त्यसको है। तिमी बोट भयो भने म फुल हो भनेर भन्न खोजेको छ। म फुल त्यसको हो, यसरी लेख्नु पर्यो। ठिक छ, यो त तपाईँले सकिहाल्नुहुन्छ, कविता हेरेर लेख्ने त हो है। ल, अब अर्को ख नम्बरमा जाउँ। यहाँ खाली ठाउँ छ अनि सिद्धिन्न गाए पनि बाह्र बाह्र भनेको छ, फेरि खाली ठाउँ छ, दिन्छौ मलाई कतिको सहारा भनेको छ। त्यसो भए अब हेर्नुहोस् यो कविताको दोस्रो पङ्क्तिमा यहाँ हेर्नुहोस् त है, आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार, हरदम बहाइकन प्रेम धारा, दिन्छौ मलाई कतिको सहारा, हैन? त्यसो भए के हुने रहेछ यहाँ? आमा छ तिम्रो महिमा अपार, हैन? यहाँ लेख्नुहोस्, आमा छ तिम्रो महिमा अपार, महिमा अपार, सिद्धिन्न गाए पनि बार बार, हरदम बहाइकन प्रेम धारा, दिन्छौ मलाई कतिको सहारा। भनेपछि यहाँ हरदम बहाइकन प्रेमधारा हो, यसरी लेख्नु पर्यो है। यो कविताबाट तपाईहरुले हेरेर लेख्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, यो लेख्नुहोस् है त। हाम्रो अभ्यास नम्बर 5 पनि सकिएको छ। अब अभ्यास नम्बर 6 मा जाउँ। हामीलाई जन्म दिने को हुन् भनेर यहाँ पहिलो प्रश्न छ। हामीलाई जन्म दिने को हुन्? हामीलाई जन्म दिने आमा हुन् भनेर लेख्नु पर्यो तपाईहरुले है। आफ्नो कापीमा लेख्नुहोस्। ल कपी र कलम रेडी गरेर हामीलाई जन्म दिने को हुन्? हामीलाई जन्म दिने आमा हुन्। फेरि एकचोटि सुन्नुहोस् है, हामीलाई जन्म दिने आमा हुन्। ल यो भयो है। ख नम्बरको प्रश्नमा जाउँ। आमा बोट हुन् भने हामी के हौँ भनेर भनेको छ। अब हेर्नुहोस्, कवितामा एउटा पङ्क्ति छ, आमा तिमी बोट म फुल त्यसको, हो दान तिम्रै जति जे छ मेरो, हैन? भनेपछि आमा तिमी बोट म फुल त्यसको भनेको आमा तिमी बोट हौ भने म त्यसको फुल हुँ भनेको छ। त्यसो भए आमा बोट हुन् भने हामी के हौँ? आमा बोट हुन् भने हामी त्यो बोटको फुल हौँ। त्यही भएर तपाईँहरूले उत्तर लेख्नु पर्यो, आमा बोट हुन् भने हामी त्यो बोटको फुल हौँ है। फेरि राम्ररी सुनेर लेख्नुहोस्, आमा बोट हुन् भने हामी त्यो बोटको फुल हौँ भनेर यसरी उत्तर लेख्नु पर्यो है। ल, अब अर्को प्रश्नमा जाउँ। आमाले के बहाउँछिन् भनेको छ। के बहाउँछिन् भनेको के बगाउँछिन् भन्न खोजेको हो है। ल, अब यहाँ हेर्नुहोस्, एउटा पङ्क्ति छ, हरदम बहाइकन प्रेम धारा दिन्छौ मलाई कतिको सहारा। भनेपछि आमाले के बहाउनुहुन्छ? प्रेम धारा बहाउनुहुन्छ। हरदम बहाइकन प्रेम धारा भनेको छ है। भनेपछि आमाले के बहाउँछिन्? आमाले प्रेम धारा बहाउँछिन्। प्रेम धारा, आमाले प्रेम धारा बहाउँछिन् भनेर यसरी उत्तर लेख्नु पर्यो है। आफ्नो कापीमा लेख्नुहोस्, आमाले के बहाउँछिन्? आमाले प्रेम धारा बहाउँछिन् है। ल, अब अर्को प्रश्न छ, कसको महिमा अपार छ भनेको छ। कसको महिमा अपार छ? आमाको महिमा अपार छ। कसको महिमा अपार छ अरे? आमाको महिमा अपार छ। तपाईँले भनेपछि उत्तर लेख्नु पर्यो, आमाको महिमा अपार छ। यसरी उत्तर लेख्नुहोस् है, आमाको महिमा अपार छ। ल, यो प्रश्न पनि सकियो। अर्को प्रश्नमा जाउँ। के गाएर सिद्धिन्न भनेको छ। के गाएर सिद्धिन्न? आमाको गुणगान गाएर सिद्धिन्न, हैन? आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार। जति गाए पनि सिद्धिँदैन, हैन? बार बार गाए पनि सिद्धिँदैन। त्यही भएर के गाएर सिद्धिन्न? आमाको महिमा गाएर सिद्धिन्न अथवा आमाको गुणगान गाएर सिद्धिन्न। जे लेख्नुहोस्, आमाको महिमा गाएर सिद्धिन्न भनेर लेख्दा पनि भयो, आमाको गुणगान गाएर सिद्धिन्न भनेर लेख्दा पनि भयो है। ल, ध्यान दिएर एकचोटि अन्तिमचोटि सुन्नुहोस्, आमाको महिमा गाएर सिद्धिन्न अथवा आमाको गुणगान गाएर सिद्धिन्न भनेर लेख्नु पर्यो है। ल, यो हाम्रो प्रश्न नम्बर अभ्यास नम्बर 6 को हामीले पाँचवटै प्रश्नको उत्तर लेखिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है। प्रश्न नम्बर 7, बेठिक भए सच्याएर सार भनेको छ। ठिक छ भने के गर्नु परेन, बेठिक छ भने चाहिँ सच्याएर सार्नु पर्यो, हैन, मिलाएर सार्नु पर्यो। त्यसो भए आमाको गुणगान गाएर सिद्धिन्न भनेर यहाँ लेखिएको छ। यो ठिक हो कि बेठिक हो? बेठिक हो, किनकि आमाको गुणगान गाएर सिद्धिन्न, कहिले पनि सिद्धिन्न। त्यही भएर अब हामीले यसलाई ठिक तरिकाले लेख्नु पर्यो। कसरी लेख्नु पर्यो? आमाको गुणगान गाएर सिद्धिन्न है, यसरी लेख्नु पर्यो, आमाको गुणगान गाएर सिद्धिन्न भनेर। ल, यो चाहिँ सच्याएर हामीले आफ्नो कापीमा सार्नु पर्यो। भाइ बहिनीहरू, आफ्नो कापीमा सार्नुहोस् है, सच्याएर। आमाको गुणगान गाएर सिद्धिन्छ भनेको छ, यो त बेठिक हो, त्यही भएर आमाको गुणगान गाएर सिद्धिन्छ भनेर यसो सिद्धिन्न भनेर लेख्नु पर्यो है। अब अर्कोमा जाउँ। हामीलाई आमाको सहारा चाहिन्न भनेको छ। हामीलाई आमाको सहारा चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। आमा भएनौँ भने त हामी कसरी जन्मिन्छौँ, कसरी बाँच्छौँ, कसरी हुर्किन्छौँ, हैन? त्यही भएर हामीलाई आमाको सहारा चाहिन्छ, यो बेठिक हो। हामीलाई आमाको सहारा चाहिन्न भनेको छ, यो बेठिक हो। यसलाई पनि सच्याएर हामीले आफ्नो कापीमा सार्नु पर्यो। ल, सार्नुहोस् त। हामीलाई आमाको सहारा चाहिन्छ। हो, यसरी सार्नु पर्यो है। ल, यो पनि भयो। अब अर्को छ हेर्नुहोस् यहाँ, आमाको गुण असङ्ख्य हुन्छ भनेर भनेको छ। आमाको गुण असङ्ख्य हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर यो के हो? ठिक हो, यो बेठिक छैन, यो एकदम ठिक हो। आमाको गुण असङ्ख्य हुन्छ भनेपछि यसलाई हामीले सार्नु परेन, यो ठिक छ है। अब यहाँ के भनेको छ अर्को हेर्नुहोस्, सपुत कहलाउन संसारलाई बिगार्नुपर्छ भनेको छ। हो? होइन। सपुत कहलाउन त संसारलाई सपार्नुपर्छ, हामीले बिगार्नु हुँदैन नि, होइन? त्यही भएर सपुत कहलाउन संसारलाई बिगार्नुपर्छ भनेर जुन यो वाक्य लेखेको छ, यो वाक्य त बेठिक हो, होइन? त्यही भएर यसलाई हामीले अब सच्याएर कपीमा सार्नु पर्यो। ल सारौँ, के हुन्छ? सपुत कहलाउन संसारलाई सपार्नुपर्छ। सपुत कहलाउन संसारलाई सपार्नु पर्छ भनेर यसरी तपाईले सच्याएर लेख्नु पर्यो है आफ्नो कापीमा। ल यसरी लेख्नु होला है त। यहाँ चाहिँ क, ख र घ नम्बरको बेठिक छ, त्यही भएर हामीले सच्याएर सार्यौँ, सच्याएर लेख्यौँ। ग नम्बरको आमाको गुण असङ्ख्य हुन्छ भन्ने चाहिँ ठिक छ, त्यही भएर त्यसलाई चाहिँ हामीले सच्याउनु परेन है। ल अब यहाँ अर्को शब्द छ, अर्को प्रश्न छ है, यो प्रश्न सकियो। तलका शब्दमा ठिक शिरबिन्दु राखेर सार भनेको छ। अब कहाँ कहाँ हुन्छ शिरबिन्दु? हामीले ठिक तरिकाले शिरबिन्दु राखेर सार्नु पर्यो है। ल अब यहाँ हेर्नुहोस्, पहिलो शब्द छ संसार। कहाँ हुन्छ शिरबिन्दु? सको माथि हुन्छ। म यहाँ लेख्दैछु हेर्नुहोस्, संसार हो, यसरी लेख्नुहोस् है, संसार। ल शिरबिन्दु सको माथि हुन्छ। अब यहाँ छ अर्को अंश। अंशमा शिरबिन्दु कहाँ हुन्छ? अको माथि हुन्छ, यसरी शिरबिन्दु अंश हो, यो चाहिँ अको माथि हुन्छ शिरबिन्दु है। ल अर्को शब्द छ हस। यो भनेको हंस भनेको, हंस भनेपछि हको माथि शिरबिन्दु, हंस, ठिक छ। त्यस्तै अर्को अन्तिम शब्द छ संवाद। संवादमा कहाँ हुन्छ शिरबिन्दु? सको माथि, संवाद हो। यसरी तपाईहरुले ठिक ठाउँमा शिरबिन्दु राखेर यो लेख्नु पर्यो। आफ्नो कापीमा तपाईले लेख्नुहोस् अनि शिक्षकलाई देखाउनु होला है त। ल यो प्रश्न नम्बर 8 पनि हाम्रो सकिएको छ। अब हामी अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 9 मा। तलका शब्दलाई वाक्यमा प्रयोग गर भनेको छ। अब हामीले यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो। पहिलो शब्द छ प्राण, हैन? अब प्राणको के हुन्छ? हामीलाई आफ्नो प्राण अत्यन्त प्यारो लाग्छ। के अरे? हामीलाई आफ्नो प्राण अत्यन्त प्यारो लाग्छ। यसरी तपाईले वाक्य बनाउन सक्नुहुन्छ है। आफ्नो कापीमा लेखिहाल्नुहोस्। अर्को शब्द छ बोट, हैन? अब बोटको के हुन्छ? हामीले रुखको बोट काट्नु हुँदैन। काट्नुहुन्छ त हुँदैन, त्यही भएर हामीले रुखको बोट काट्नु हुँदैन भनेर यसरी वाक्य लेख्नुहोस् है। हामीले रुखको बोट काट्नु हुँदैन। अथवा तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ, मेरो घरमा आँपको बोट छ। तपाईँको घरमा आँपको बोट होला नि, हैन? त्यही भएर मेरो घरमा आँपको बोट छ भनेर पनि वाक्य बनाउन सक्नुहुन्छ। अब संसार, संसार भनेको यसको वाक्य के हुन्छ त अब भन्दा आमाले हामीलाई जन्माएर संसारमा ल्याउनु भयो। आमाले हामीलाई जन्माएर संसारमा ल्याउनु भयो। जुन हामीले देख्छौँ सबै संसार त हो नि, हैन? त्यही भएर आमाले हामीलाई जन्माएर संसारमा ल्याउनु भयो भनेर वाक्य लेख्न सक्नुहुन्छ है। त्यस्तै अर्को पनि हुनसक्छ, हामीले देख्ने संसार ठुलो छ, हैन? संसार कति ठुलो छ, त्यही भएर हामीले देख्ने संसार ठुलो छ भनेर यसरी पनि लेख्न सक्नुहुन्छ। अर्को शब्द छ ज्ञानी, हैन? अब ज्ञानीको वाक्य बनाउनु पर्यो भन्दा तपाईहरु पनि बनाउनुहोस् है ज्ञानी। हामी ज्ञानी हुनुपर्छ, हामी ज्ञानी हुनुपर्छ, यसरी वाक्य बनाउनुहोस्। हामी ज्ञानी हुनुपर्छ, पर्छ कि पर्दैन? पर्छ। त्यस्तै अर्को पनि वाक्य बनाउन सक्नुहुन्छ तपाईले ज्ञानीको, हैन? तपाईहरुले बनाएको वाक्य पनि ठिक होला है। अब अर्को एउटा वाक्य सुन्नुहोस् ज्ञानीको। धेरै पढेर ज्ञानी मान्छे बन्नुपर्छ। के अरे? धेरै पढेर ज्ञानी मान्छे बन्नुपर्छ भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। ल, अर्को शब्द छ अपार, हैन? अपार भनेको पार पाइन सक्नु, कति हो कति, हैन? त्यसो भए तपाईले यसको वाक्य बनाउनुहोस्। आमाको महिमा अपार हुन्छ, हो कि होइन? आमाको महिमा अपार हुन्छ भनेर वाक्य बनाउन सक्नुहुन्छ। ठिक छ? ल, असंख्य, असंख्य भनेको धेरै धेरै। मसँग असंख्य के छन्? राम्रा बानीहरू छन्। तपाईसँग असंख्य राम्रा बानीहरू छन्, धेरै धेरै राम्रा बानीहरू छन्, हैन? त्यही भएर मसँग असंख्य राम्रा बानीहरू छन् भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है। सुन्नुहोस् त, मसँग असंख्य राम्रा बानीहरू छन् अथवा आकाशमा असंख्य ताराहरू छन् भनेर पनि वाक्य बनाउन सक्नुहुन्छ है। आकाशमा असंख्य ताराहरू छन्। ल, अब हामी अर्को प्रश्नमा जाउँ, अर्को अभ्यासमा। तलको पंक्तिको अर्थ लगाऊ भनेको छ। के भनेको छ हेर्नुहोस्। आमा तिमी बोट म फुल त्यसको। आमा बोट हो भने हामी के हौँ? त्यो बोटको फुल हौँ। अब यसको अर्थ के हो त भन्दा आमाले हेर्नु त हामीलाई जन्माउनुहुन्छ कि जन्माउनुहुन्न? जसरी बोटमा फुल लाग्छ, फुल जन्मिन्छ, त्यसरी नै आमाले हामीलाई जन्माउनुहुन्छ, हैन? यो जुन यहाँ पंक्ति छ, आमा तिमी बोट म फुल त्यसको, त्यसले भन्न खोजेको अर्थ के रहेछ? जसरी बोटले फुललाई जन्माउँछ, स्याहार गर्छ, खानेकुरा दिन्छ, त्यसरी नै आमाले पनि हामीलाई जन्माउनुहुन्छ, सिँगार पेटार गर्नुहुन्छ, हैन? हुर्काउनुहुन्छ, बढाउनुहुन्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। ठिक छ? ल, तपाईँले लेख्नु पर्यो है। के लेख्नु पर्यो? जसरी बोटले फुललाई जन्माउँछ, हैन, हेरविचार गर्छ, खानेकुरा खुवाउँछ, त्यसरी नै आमाले हामीलाई जन्माउनुहुन्छ, हुर्काउनुहुन्छ, बढाउनुहुन्छ भनेर लेख्नु पर्यो। अब यहाँ प्रश्न नम्बर 11 मा छ उत्तर लेख भनेर है। अब हेर्नुहोस् यहाँ क नम्बरको प्रश्न छ, आमाको महिमा किन ठुलो हुन्छ भनेर भनेको छ। आमाको महिमा किन ठुलो हुन्छ? ल सुन्नुहोस् है त। आमाले आफूलाई जतिसुकै दुःख, कष्ट, पीडा भए पनि आफैभित्र लुकाएर हरदम प्रेमधारा बहाउँछिन्, सुख दुःखमा सहारा बन्छिन्। त्यही भएर अथवा त्यसैले आमाको महिमा ठुलो छ। आमाको महिमा किन ठुलो छ भन्दा राम्ररी ध्यान दिएर सुन्नुहोस् है। आमाले आफूलाई जतिसुकै दुःख, कष्ट, पीडा भए पनि आफैभित्र लुकाएर हरदम प्रेमधारा बहाउँछिन्, सुख दुःखमा सहारा बन्छिन्, त्यसैले आमाको महिमा ठुलो छ। एकचोटि फेरि ध्यान दिएर सुन्नुहोस्। आमाले आफूलाई जतिसुकै दुःख, कष्ट, पीडा भए पनि आफैभित्र लुकाएर हरदम प्रेमधारा बहाउँछिन्, सुख दुःखमा सहारा बन्छिन्, त्यसैले आमाको महिमा ठुलो छ है। ल, यसरी तपाईहरुले उत्तर लेख्नुहोला है। तपाईहरुले राम्ररी सुन्नु भएन भने भिडियोलाई बिस्तारै प्ले गरेर सुन्न सक्नुहुन्छ है, भिडियोलाई अगाडि गरेर। अब हामी अर्को प्रश्नमा जाउँ। सुयोग्य पुत्र हुन के गर्नुपर्छ भनेर भनिएको छ है। अब हामीले सुयोग्य पुत्र हुन के गर्नुपर्छ? सुयोग्य पुत्र हुन बिग्रिएका कामहरूलाई सपार्नुपर्छ र मानिसहरूलाई हँसाउनुपर्छ है। ल, सुयोग्य पुत्र हुन बिग्रिएका कामलाई सपार्नुपर्छ र मानिसहरूलाई हँसाउनुपर्छ। ठिक छ। यसको अर्को पनि उत्तर लेख्न सक्नुहुन्छ। यसको अर्को उत्तर के हुन सक्छ भन्दाखेरि हेर्नुहोस्, सुयोग्य पुत्र हुन के गर्नुपर्छ भन्दा सुयोग्य पुत्र हुन ज्ञानी भएर उच्च नाम कमाउनु पर्छ। सुयोग्य पुत्र हुन के गर्नुपर्छ? सुयोग्य पुत्र हुन ज्ञानी भई उच्च नाम कमाउनु पर्छ भनेर पनि लेख्न सक्नुहुन्छ है। यो दुई तरिकाले तपाईले उत्तर लेख्न सक्नुहुन्छ। ल, अब अर्को प्रश्नमा जाउँ। आमाले कसरी सहारा दिन्छिन् भनेको छ। हामीलाई आमाले कसरी सहारा दिन्छिन् भन्दा आमाले हरेक सुख दुःखमा माया ममताका भावहरू हरदम देखाएर सहारा दिन्छिन् है। ल, फेरि एकचोटि सुन्नुहोस्। आमाले हरेक सुख दुःखमा माया ममताका भावहरू देखाएर सहारा दिन्छिन्। फेरि एकचोटि राम्ररी ध्यान दिएर सुन्नुहोस् है। आमाले कसरी सहारा दिन्छिन्? आमाले हरेक सुख दुःखमा माया ममताका भावहरू देखाएर सहारा दिन्छिन्। ल, यसरी तपाईहरुले आफ्नो कापीमा उत्तर लेख्नुहोला है त नानी बाबुहरू। अब हामी अर्को प्रश्नमा जान्छौँ। आमाको गुण तिर्न हामीले कस्तो भएर देखाउनु पर्छ भनेको छ। कस्तो भएर देखाउनु पर्छ? आमाको गुण तिर्न योग्य र असल पुत्र कहलाएर संसारलाई सपार्नु पर्छ। के अरे? आमाको गुण तिर्न हामीले कस्तो भएर देखाउनु पर्छ? आमाको गुण तिर्न योग्य र असल पुत्र कहलाएर संसारलाई चिनाउनु पर्छ अथवा संसारलाई देखाउनु पर्छ। ठिक छ? फेरि एकचोटि सुन्नुहोस्। आमाको गुण तिर्न योग्य र असल पुत्र कहलाएर संसारलाई देखाउनु पर्छ है। ल, यसको ध्यान दिएर सुन्नुहोस् अनि आफ्नो कापीमा लेख्नुहोस् है। अन्तिमचोटि म भन्दैछु, आफ्नो कापीमा चाहिँ लेख्न नबिर्सिनु होला नि है। आमाको गुण तिर्न हामीले कस्तो भएर देखाउनुपर्छ? आमाको गुण तिर्न योग्य र असल पुत्र कहलाएर संसारलाई देखाउनु पर्छ। ठिक छ? यसरी तपाईहरुले उत्तर लेख्नु है। अब आमालाई बोट र हामीलाई फुल किन भनिएको हो? मैले तपाईहरुलाई अघि भनिसकेँ, बोटमा जसरी फुल जन्मिन्छ त्यसरी नै आमाले हामीलाई जन्माउनुहुन्छ, हुर्काउनुहुन्छ नि हैन। त्यही भएर अब यसको उत्तर सुन्नुहोस् है, म भन्छु। जसरी बोटबाट मात्र फुलको जन्म हुन्छ, त्यसै गरी आमाबाट मात्र सन्तानको जन्म हुने भएकाले आमालाई बोट र हामीलाई फुल भनिएको हो है। आमालाई बोट र हामीलाई फुल किन भनिएको रहेछ भन्दा फेरि सुन्नुहोस्। जसरी बोटबाट मात्र फुलको जन्म हुन्छ, त्यसै गरी आमाबाट मात्र सन्तानको जन्म हुने भएकाले आमालाई बोट र हामीलाई फुल भनिएको हो है। ल, अब एकचोटि अन्तिम ध्यान दिएर सुन्नुहोस्, आफ्नो कापीमा लेख्नुहोस् है। आमालाई बोट र हामीलाई फुल किन भनिएको हो भन्दा जसरी बोटबाट मात्र फुलको जन्म हुन्छ, त्यसै गरी आमाबाट मात्र सन्तानको जन्म हुने भएकाले आमालाई बोट र हामीलाई फुल भनिएको हो। ठिक छ? ल, यो सँगसँगै हाम्रो यो प्रश्न नम्बर 11 पनि सकिएको छ। अब हामी यो पाठको अन्तिम प्रश्न, प्रश्न नम्बर 12 मा आइपुगेका छौँ है भाइ बहिनीहरू। बाबुका महिमाको बारेमा 5 वाक्य लेख भनेर भनेको छ। अब हामीले यहाँ आमाको महिमा पढ्यौँ हैन, अब यसरी नै बाबुको महिमाबारे हामीले 5 वाक्यमा लेख्नुपर्ने छ। लेख्न सक्नुहुन्छ तपाईँहरू? अब बुवाको बारेमा हेर्नुहोस्, म तपाईँहरूलाई भन्छु है, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला अनि लेख्नुहोला है। अब बुवा भनेको को हो? हाम्रो पिता हो हैन। बुवालाई जनक पनि भनिन्छ। त्यही भएर बुवा भनेको पिता हुन्, जनक हुन् है। आमा जसरी धरणी हुन् त्यसरी नै पिता आकाश हुन्, गगन हुन् है। आमालाई जसरी हामी पृथ्वी भन्छौँ त्यसरी नै बुवालाई हामी के भन्छौँ? आकाश भन्छौँ है। आमाको जति महिमा छ त्यति नै बुवाको पनि त महिमा छ, किनकि बुवाले हामीलाई के गर्नुहुन्छ? हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, बाहिर गएर पैसा कमाएर ल्याउनुहुन्छ। तपाईँहरूको घर बुवाको आम्दानी नै त चल्छ नि हैन। त्यही भएर जति आमाको महिमा छ बुवाको पनि त्यत्तिकै महिमा हुन्छ है। बुवाले पनि त आफ्नो सन्तानलाई माया गर्नुहुन्छ, ममता दिनुहुन्छ हैन, कि माया गर्नुहुन्न? माया गर्नुहुन्छ नि। त्यही भएर बुवाले पनि आफ्ना सन्तानका लागि माया दिनुहुन्छ सन्तानलाई है, ममता दिनुहुन्छ, पालन पोषण गर्नुहुन्छ, तपाईँहरूलाई पालन पोषण गर्नुहुन्छ, हुर्काउनुहुन्छ, उचित शिक्षा दिनुहुन्छ हैन। तपाईँहरूलाई स्कुलमा पढाउनुहुन्छ नि, हो, उचित शिक्षा पनि दिनुहुन्छ। सन्तानप्रतिको आफ्नो दायित्व र कर्तव्य पिताले पुरा गर्नुहुन्छ, बाबुले पुरा गर्नुहुन्छ। तपाईँहरूको बाबाले तपाईँहरूमाथि जुन कर्तव्य छ, जुन दायित्व छ, त्यो पुरा गर्नुहुन्छ। यसरी हामीले बाबुको महिमाको बारेमा लेख्न सक्छौँ है। मैले यी भनेका कुराहरूलाई तपाईँहरूले 5वटा वाक्य बनाएर लेख्नुहोला है। ल भाइ बहिनीहरू, अब आज हामी बिदा लिन्छौँ। अब अर्को पाठमा हामी यो अर्को पाठ 12 बजालौरी ड्याङडुङ भन्ने कथा लिएर आउँछौँ है। यो बजालौरी ड्याङडुङ भन्ने डाङडुङ भन्ने कथा एकदम रोमाञ्चक छ, यस्तो मजा आउँछ नि यो पढ्दाखेरि है। ल अब आज चाहिँ हामी बिदा लिन्छौँ। यो हाम्रो आमा भन्ने कविताको शीर्षकको जुन पाठ छ, आमा शीर्षकको जुन यो कविता छ, यो हाम्रो सकिएको छ। यसका अभ्यासहरू पनि हामीले गरिसकेका छौँ। हजुरहरूले आफ्नो कापीमा सारेर शिक्षकलाई देखाउनुहोला। आफ्नो कापीमा लेख्न नबिर्सनु है, लेख्नुपर्छ। ल अनि हजुरहरूले यदि केही कुरा बुझ्नुभएको छैन भने हाम्रो कमेन्टमा गएर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। अनि यो नम्बर टिप्नुहोस् त, 9849595895। यो नम्बर आफ्नो मोबाइलमा सेभ गरेर राख्नुहोस् है। यदि केही पर्यो, केही बुझ्नु भएन अथवा केही जान्ने इच्छा छ भने यो नम्बरमा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। आफ्नो बुवा मम्मीलाई भनेर, आफ्नो दादा दिदीलाई भनेर भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। अनि कि हाम्रो के छ थाहा छ? टिकटक पनि छ है, हाम्रो फेसबुक पनि छ। टिकटक, फेसबुक, ट्विटर, त्यस्तै इन्स्टाग्राम पनि छ। त्यही भएर तपाईँहरूले चाहिँ टिकटकमा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा हामीलाई फलो गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नु, केमा? टिकटकमा, फेसबुकमा, अनि हामीलाई फलो गर्नु। हामीले त्यहाँ भिडियोहरू बनाउँछौँ, त्यो भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला है। नेपाल अनलाइन स्कुललाई सहयोग गरिदिनु होला। ल यति भन्दै म हजुरहरूबाट आज बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।